दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारहरूको साथमा विभिन्न फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। मध्यरातमा हिरासतबाटै दुर्गा परसाईले दिए केपी शर्मा ओलीलाई चेतावनी, भने अब मैले देशमा आँधीबेरी ल्याउने गरी आन्दोलन गर्छु, केपी ओली जस्ता मुकुण्डधारीहरूलाई मुकुण्ड उतारेरै छाड्छु। परसाईले थुनामुक्त गर्न सर्वोच्चले गर्यो किन त अस्वीकार, यसको पुरा जानकारी। सहकारी नियमन गर्न 3 महिनाभित्र बनाउनु पर्ने निकाय गठनको काम कहाँ पुग्यो त, यसको पुरा जानकारी। प्रधानमन्त्री केपी ओलीको निर्देशन दिएको दिए कार्यान्वयन गर्ने निकाय सुनेको नसुने गर्यो। पहाड र तराईको केही स्थानमा हुस्सु, बाँकी भागमा मौसम सफा रहने। संसदीय समितिद्वारा कारागार र थुनुवा कक्षको निरीक्षण। दानमा जग्गा लिनु गलत भएको अभिव्यक्ति दिने एमाले सांसद एमालेबाट निलम्बनमा परे। बिआरआई अगाडि बढाउन काङ्ग्रेस एमालेको सहमति नजिक। पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाएकोमा नेकपा माओवादी केन्द्रको आपत्ति। प्राधिकरणको नयाँ बक्यौदा कदम, उद्योगको खाता रोक्नेदेखि सेयर निष्कासनमा रोक्का पत्राचारसम्म। मन्त्री परिषद हेरफेरको तयारीमा प्रधानमन्त्री ओली, यी हुन् मन्त्री रेड जोनमा परेका। यसको पुरा जानकारी। गढीमाई मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गर्न प्रदेश मुख्यमन्त्री सरकारले पहल गर्ने जिकिर। कुलमानको प्रतिशोधपूर्ण कदमले उद्योगी घानमा मन्त्री र प्रधानमन्त्रीको लाजमर्दो लाचारी। विद्युत बक्यौदा सरकारी छेकबार विरुद्ध कुलमानको नयाँ जुक्ति। युद्धविराम भएसँगै इजरायलले नेपालबाट केयर गिभर लैजाँदैसम्म सरकारसँग भित्रभित्रै कुलमानको खुसामद। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको तारतम्य मिलाउन परराष्ट्र मन्त्री आज राणा देउवा आज चीन जाँदै। र जीविरहेका सबै परिवार नै सहकारी ठगीमा यसरी भागौडाहरू भागेको देखियो। 5वटा सहकारीको 3 अर्ब ठगीका नायकीहरूलाई यसरी चिन्नुहोस्। राप्रपाको कानुनी प्रक्रियामा जाँदैन, धावा बोल्न पनि छाड्दैन। सरकारमा ओली देउवा शक्तिमा। दर्शकबिन, अब भने पुरा समाचार। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा परसाईको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको छ। दुर्गा परसाईलाई गैरकानुनी रूपमा हिरासतमा राखेको भन्दै हिरासत मुक्त गर्नुपर्ने माग गर्दै दिएको रिट न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले रिट खारेज गरेको छ। परसाईको छोरा निराजन परसाईले गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो र काठमाडौँ जिल्ला अदालतले विपक्षी बनाएर बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको भन्ने आरोप लगाएपछि साइबर अपराधमा परसाईलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। तर दुर्गा परसाईले जेलभित्रैबाट केपी ओलीलाई चुनौती दिँदै कम्बोडियामा केपी ओलीको लगानी भएको र छानबिन गरेपछि सबै थाहा हुने जिकिर गर्दै आउनु भएको छ। त्यस्तै सहकारी ठगी प्रकरणमा त्यसका मुख्य आरोपी गीतेन्द्र बाबु राई जीबी सहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीबारे 4 कसुरमा अनुसन्धान भइराखेको छ। यी सहकारी ठगी कृत्य, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण प्रहरीले यी चारै कसुरमा अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभाग सीआईबीका निर्देशक प्रहरी अतिरिक्षक महानिरीक्षक दीपक थापाले बताएका छन्। सहकारी ठगीमा फरार रहेका जीबी बाहेक रवि लामिछाने, छविलाल जोशी प्रहरीको हिरासतमा रहेका छन्। उनीहरू विरुद्धको अनुसन्धान लामो समय भएको छ। छवि असोज 6 गते र रवि कार्तिक 2 गते पक्राउ परेका हुन्। अनुसन्धान जारी छ। थापाका अनुसार अब उनीहरू विरुद्ध अनुसन्धान गर्न प्रहरीलाई थप चान्चुन 60 दिन समय अवधि छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान ऐन र सङ्गठित अपराधको अनुसन्धानमा प्रहरीले 90 दिनसम्म आरोपीलाई थुनामा राख्न सक्ने कानुनी प्रावधान व्यवस्था छ। अहिले फरार आरोपी जीवी राई बाहेक छवि र रवि हिरासतको यात्रा लम्बिने निश्चित भएको छ। मुख्यतः अहिले जीवी, रवि, छविहरू विरुद्ध 5वटा सहकारी ठगीको आरोप छ। काठमाडौँ, कास्की, पर्सा, रूपन्देही, चितवनको सहकारीमा 3 अर्ब बराबरको रकम ठगीको आरोपमा उनीहरू अनुसन्धानमा रहेका छन्। यो अनुसन्धानको मुख्य नायकको रूपमा जीवी, रवि र छवि जोशी रहेका छन्। उनीहरूसँग प्रहरीले अदालतसँग पक्राउ पुर्जी जारी गरिकन बयानमा बोलाइराखेको छ। जीवीबारे अलिकति चर्चा गर्दा जीवी नेपालको डाइरेक्टर सेलिङको नाममा गैर कानुनी नेटवर्किङ धन्दा चलाउने नेचर हब्सका मालिक हुन्। यो नेचर हब्ससँग जोडिएको व्यक्ति नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी हुन्। त्यसमा पछि मिसिएका तत्कालीन कार्यक्रम प्रस्तोता हालका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि हुन्। यी तिनैजनाको व्यापारिक साझेदारी पछि गोर्खा मिडिया नेटवर्कसम्म पुगेको, यी तीनजनाको साझेदारी विवादास्पद ढङ्गले सहकारी ठगीसम्म पुगेको जनाइएको छ। अनुसन्धानका अनुसार जीबीका डाइरेक्टर सेलिङ जस्तै थुप्रै व्यवसायहरू रहेका छन्।
त्यस्तै मन्त्री परिषद हेरफेरको विषय चर्चामा फेरि आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै मन्त्री परिषद हेरफेरको तयारी गरे पनि काङ्ग्रेसबाट मन्त्री बनेकाहरूको हकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ग्रीन सिग्नल नदिँदा हेरफेरको विषय टरेको थियो। तर प्रधानमन्त्री ओलीले फेरि मन्त्री परिषद हेरफेरको विषय उक्काएका छन्। बुधबार सिंहदरबारमा मन्त्रालयको त्रैमासिक समीक्षा बैठकमा प्रधानमन्त्री ओलीले मन्त्रीहरूको क्षमता प्रभावकारी नदेखिएको परिवर्तन हुन सक्ने चेतावनी दिएका छन्। प्रक्रियावादमा मात्रै नअल्झियौँ, हामी जनताको अपेक्षा बमोजिम ठोस र परिणाममुखी काम गर्न सक्नुपर्छ। देशको रोजगारी र आम्दानी बढाउने नीति लिनुपर्छ। प्रधानमन्त्री ओलीले निर्देशन दिँदै भने काम नहुँदा निरीह भएर हेरेर मात्र हुँदैन, अब के गर्ने भन्ने ठोस योजना मलाई चाहियो। हामी सरकारमा भएको उपदेयता हुनु पर्यो, हिम्मतिलो तरिकाले अगाडि बढौँ। अब अल्ट्याङ फल्ट्याङ गर्ने समय नभएको, मन्त्रीको कार्यक्षमता प्रभावकारी नभए सोच्नुपर्ने बेला भएको र कर्मचारीले उत्साहका साथ काम गर्नुपर्ने समय रहेको बताएका छन्। काङ्ग्रेस र एमाले बीचको सहमति अनुसार 30 असारमा प्रधानमन्त्री ओली बनेका थिए। ओली मन्त्री परिषदमा काङ्ग्रेस, एमाले, लोसपा, नाउपा र अशोक राई नेतृत्वको जसपाबाट मन्त्री रहेका छन्। तर सरकार बनेको 4.5 महिना बितिसक्दा पनि उल्लेखनीय परिणाम नदेखिएको भन्दै सरकारको आलोचना भइराखेको छ। खास गरी केही मन्त्रीहरू सार्वजनिक रूपमा विवादमा तानिँदा सरकार अझै समस्यामा पर्ने गरेको छ। कार्य सम्पादन र विवादमा तानिएका आधारमा केही मन्त्री रोड जोनमा परेका छन्। 22 सदस्यीय मन्त्री परिषदमा विशेष गरी काङ्ग्रेस र एमालेबाट मन्त्री बनेका मध्ये आधा दर्जन रेड जोनमा रहेका छन्। एमालेबाट उद्योग मन्त्री दामोदर भण्डारी, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी रेड जोनमा रहेका छन्। त्यस्तै काङ्ग्रेसबाट पर्यटन मन्त्री बद्री पाण्डे, वन मन्त्री इनबहादुर शाही रेड जोनमा छन् भने लोसपाबाट श्रम मन्त्री बनेका शरद सिंह भण्डारी विवादित मन्त्री हुन्। उनलाई पनि हेरफेर गर्न प्रधानमन्त्री ओलीमाथि दबाव छ। सरकार गठनको 100 दिन पुगेको अवसरमा प्रधानमन्त्री ओलीले चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि मन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेका थिए। कार्य सम्पादन सम्झौता अनुसार मन्त्रीहरूले काम गर्न नसकेको भन्दै प्रधानमन्त्री असन्तुष्ट रहेका छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ट्रङ्क लाइन तथा डेडिकेटेड फिडरबाट विद्युत उपभोग गरी बक्यौदा महसुल नतिर्ने उद्योगको सञ्चालकको घरको लाइन काट्ने धम्की दिइराखेका छन्। यस्तै बक्यौदा नतिर्ने उद्योग सञ्चालक अन्य जलविद्युत कम्पनीमा भएका उनीहरूको प्राधिकरणले तिर्नुपर्ने रकम कट्टा गरेर पनि असुल उपर गर्ने भनी उनले वक्तव्यबाजी गर्दैछन्। मंगलबार आयोगले प्राधिकरणलाई पत्र लेखी उद्योगहरूको लाइन नकाट्न भनेको थियो। आयोगको त्यो भन्नुको कारण थियो किनभने कुलमानले छुट बिल भनेर तोकेको रकम विवादित थियो। त्यसको छिनोफानो गर्न विशेषज्ञहरूको समिति बनाएर सरकारले सत्यापन गरिरहेको छ। उक्त समितिको प्रतिवेदन नआउँदासम्म बिजुलीको लाइन नकाट्नु भन्दै आयोगले पत्राचार गरेको थियो। त्यसको जवाफमा प्राधिकरणले आयोगलाई 5 बुँदे पत्र पठाएको छ। पहिलो पत्रको बुँदामा बक्यौदा महसुल नतिर्ने उद्योगहरूको बैंक खाता रोक्का राख्न नेपाल राष्ट्र बैंकलाई पत्राचार गरिएको जानकारी गराइएको छ। दोस्रो बुँदामा धितोपत्र बोर्डको ती उद्योगको सेयर सर्वसाधारणमा जारी नगर्न भनेर पत्राचार गरेको उल्लेख छ। त्यस्तै तेस्रो बुँदामा कम्पनी रजिस्ट्रार कार्यालयले यस्ता उद्योगहरूको सेयर हस्तान्तरण तथा धितो बन्धक सम्बन्धी कुनै काम नगर्न भनिएको छ। चौथो बुँदामा ती सञ्चालकको अन्य कम्पनीसँग विद्युत व्यापार सम्झौता नगर्ने उल्लेख गरेको छ। पाँचौं बुँदामा उसले बक्यौदा नतिर्ने उद्योगको सञ्चालकको घरको लाइन काट्ने जानकारी गराएको छ। नेपाल विद्युत प्राधिकरणको विद्युत वितरण नियमावली 2078 को विनियम 31 को उपनियम 1 को उपनियम 3 मा भएको व्यवस्थालाई उद्धृत गर्दै प्राधिकरणले बक्यौदा महसुल रहेको सम्बन्धी उपभोक्ता संस्था, कम्पनी र सञ्चालकहरूको आवासको समेत लाइन काटी बक्यौदा महसुल असुल गर्न भनेको छ। ती उद्योगहरू सञ्चालकहरू घर निवास तथा अन्य कम्पनीहरूको तथ्याङ्क सङ्कलनको काम भइरहेको भन्दै कुलमानले चेतावनीको भाषा बोलिरहेका छन्। उनले बक्यौदा रहेको 34वटा उद्योगले थप दस्तुरसहित 6 अर्ब 41 करोड बक्यौदा प्राधिकरणलाई तिर्न बाँकी रहेको विवरण सार्वजनिक गरिएको छ। नेपाल विद्युत प्राधिकरणका सरकारी स्वामित्वको कम्पनी हो। यस कम्पनीमा तिर्नुपर्ने बक्यौदा सरकारी राजस्व सरह हुन्छ। बिजुली बोलेपछि रकम तिर्नुपर्छ भन्ने पनि स्पष्ट छ र उसले तोकेको बिल निर्बाध रूपमा र न्यायपूर्ण हुनुपर्छ। लहरको भरमा अनुमतिको आधारमा बिल छाप्न थालेर पठाउन पाइँदैन, यस्तो जिकिर गरिएको जनाइएको छ। त्यस्तै अप्रत्याशित नतिजा दिने गरेको किर्तिपुर क्षेत्रमा यसपटकको उपचुनावमा कस्तो नतिजा आउला भन्ने सर्वत्र चासोको विषय बनेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रसहित 8 दल र 10 स्वतन्त्र उम्मेद्वार उपचुनावमा मेयर बन्ने प्रतिस्पर्धामा छन्। मङ्सिर 16 गते हुने उपचुनावमा आगामी 29 महिनाका लागि मेयर निर्वाचित गराउनेछ। किर्तिपुर नगरपालिकामा दलीय उम्मेद्वारलाई स्वतन्त्रले बलियो टक्कर दिने मतदाताको भनाइ छ। अहिलेसम्म चौपक्षीय भिडन्तको सम्भावना रहेको मतदाताले बताउँछन्। दल र स्वतन्त्र उम्मेद्वारको घरदैलो अभियान अन्तिम चरणमा पुगेको छ। बिहिबार अन्तिम चुनावी सभा हुँदैछ। अहिलेसम्म उपचुनावको रुझान मिश्रित देखिन्छ। सबै वडा घरदैलो अभियानमा मेजौर गरेको दल र राष्ट्रिय स्वतन्त्र उम्मेद्वारहरूको चुनावी नतिजाबारे प्रष्ट भन्न सक्ने अवस्था नरहेको जिकिर गरिएको छ। उनीहरू किर्तिपुरको पनि धरानका मेयर हर्क साम्पाङ, काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाह जस्तै मेयर हुन् भन्ने चाहन्छन्। नेताका व्यवहारले निराश भएको भन्दै उनीहरूले दलको गढ भत्काउनु पर्ने कुरा उठाउँछन्। केही वडामा पुग्दा यस्तै अभिव्यक्ति दिने थुप्रै मतदाता भेटिए। नेतामाथि लगाएको अपुष्ट र अपत्यारित आरोप र प्रत्यारोप मतदाताको चिया गफमा मुख्य विषय बनेको छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको शाहलाई कसैको हुइप लाग्दैन, दलले जिते भने हुइप लगाउन रहेछन्। अहिले रवि लामिछाने र दुर्गा थुन्ने, धनराज र लीला बल्लभलाई मुद्दा नचलाएको यही देखियो। 4 नम्बर वडाका मतदाता रामकृष्ण अधिकारीले हामीसँग भने 2079 वैशाखमा भएको चुनावमा वडामा श्याम अधिकारीले एक सदस्य बाहेक 4 जना स्वतन्त्रबाट जिताएका थिए। श्यामको दुर्घटना परेर मृत्यु भएपछि उपचुनाव हुन लागेको छ। सो वडामा अहिले कसले जित्छ ठोकुवा गर्ने अवस्था छैन। यद्यपि स्वतन्त्रकै पक्षमा खुलेर लाग्नेहरू बढी भेटिन्छन्, त्यसको असर नगरपालिकामा पर्न सक्ने मतदाताको भनाइ रहेको छ। साथै परराष्ट्र मन्त्री आरजु राणा देउवा आज चीन भ्रमण जाने भएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको तयारीका लागि उनी 5 दिन अगावै चीन जान लागेकी हुन्। प्रधानमन्त्री ओली 17 मङ्सिरमा 4 दिने भ्रमणको लागि उत्तरी छिमेकी मुलुक चीन जाँदैछन्। मुख्यतः चिनिया सहयोग परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयन सम्झौता गर्ने विषयमा काङ्ग्रेस एमालेबीच विवाद कायम रहेको बेला त्यसको पृष्ठभूमि तयारीका लागि परराष्ट्र मन्त्री 5 दिन अगावै चीन भ्रमणमा जान लागेकी हुन्। सत्तारूढ दल गठबन्धन नेपाली काङ्ग्रेस र नेकपा एमाले बीआरआईमा साझा धारणा बनाउन सकेका छैनन्। उनको चीन भ्रमण सोमबार बसेको मन्त्री परिषदको बैठकले स्वीकृत गरेको जिकिर गरिएको छ। उनी चीन भ्रमणमा गएर केपी शर्मा ओलीको चीन भ्रमणको तारतम्य मिलाउने जिकिर गरिएको छ।